खासै अब मेरो आफ्नो जिम्मेवारीमा त म अहिले कुनै जिम्मेवारीमा पनि नरहेको हुनाले मैले सङ्गठनको बारेमा त केही गर्ने कुरा पनि आएन, बाहिरबाट सपोर्टिङ रोल मात्रै हो। तर अब एनआरएनको अब अहिले हामीले सामाजिक सञ्जालतिर हेर्दाखेरिमा जुन चुनावको माहौलहरू तयार गरिएको देखेको छ, विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो उम्मेदवारीहरू घोषणा गरिराखेको छ। यो देख्दाखेरि चाहिँ मलाई चाहिँ अचम्म लागिरहेको छ कि हिजो एनआरएन जुन किसिमले विभाजन भयो, अहिले उहाँहरू त्यही प्रणालीबाट त्यही किसिमले चाहिँ अधिवेशन गर्नुपर्छ भनेर रटान लिइराख्नु भएको छ। त्यसैले एनआरएनमा त्यति अबको दिनहरूमा अझै हिजोभन्दा पनि अझै दुर्घटना हुने सम्भावनाहरू मैले देखिरहेको छु होइन। यो तरिकाले गयो भने एनआरएनको एकता फेरि पनि असम्भव चाहिँ मैले देखिरहेको छु। तर साथीहरूलाई यो विषयमा मैले भनिराखेको छु मेरो आफ्नो तर्फबाट, किनकि सर्वोच्च अदालतले दिएको म्यान्डेट अनुसार म त्यो सर्वोच्च अदालतको 13 जना समितिको उच्चस्तरीय समितिमा पनि एउटा सदस्य सचिवको हिसाबले मैले काम गरेँ। निर्वाचन हामीले विवादरहित ढङ्गले चाहिँ निर्वाचन गरायो। हामीले एउटा कार्यविधि नै बनाएर जुन कार्यविधि अनुसार अहिले फेरि अहिलेको साथीहरू जानु मानिराखेको छैन। यदि त्यो भयो भने एनआरएन फेरि विभाजन हुने सङ्केत मैले पाएको छु। त्यो चाहिँ उहाँहरूले भन्नुभएको छ। हामीले त एकताको महाधिवेशन त गरिसकेका छौँ मेको 3 र 4 मा होइन। अब उहाँहरूले चाहिँ नि जुन किसिमको अब हामीले त महेशजीलाई एउटा नेतृत्व दिएर जिम्मेवारी दिएको थियो, महेश श्रेष्ठजीलाई, उहाँको टिमलाई। तर अब महेशजी बद्रीजीहरू चाहिँ अब हामी होइन, अब हिजोको दिनको कुराहरू भुलेर हामी एक भएर जानुपर्छ भनेर उहाँहरू हात मिलाएर अगाडि बढिराखेको अवस्था छ। तर त्यति गर्दा गर्दै पनि एनआरएनको फन्डामेन्टल कुरामा चाहिँ उहाँहरू एकता हुन सकिरहेको छैन। त्यसैले मेरो कुनै पनि कुरामा यो कुरामा चाहिँ म आफू चाहिँ सहमत पनि छैन, म इन्भल्भ पनि छैन र यो हुने कुरा पनि होइन। यो फेरि नै गएर झन् ठुलो भनौँ न अहिले 2 टुक्रा छ, अर्को 6 टुक्रा हुने सम्भावना हुन्छ। एनआरएनको विभाजन भनेकै डेलिगेट्स र निर्वाचन प्रणाली, यी दुईवटा फन्डामेन्टल कुरामा नै यिनीहरू सहमति हुन सकेको छैन भनेपछि अरू पदीय जिम्मेवारी, कामको जिम्मेवारी भनेको त त्यो भनेको त यो त सेकेन्ड कुरा हो होइन, त्यो कुरा त होइन, मेजर कुरा त होइन। मेजर कुरा भनेको त हिजो कुन कुराले एनआरएन टुक्रियो त, त्यो कुरा भनेको त स्पष्ट संसारभरिको नेपालीले सोच्नै नपरिकन एक मिनटमा फाइन्ड आउट गर्न सक्ने भनेको विषय भनेको त निर्वाचन र के अरे डेलिगेट्स हो। त्यही कुरा चाहिँ अझै पनि यिनीहरू सच्याउँदैन, उनीहरू सचेर जान तयारै छैन। निर्वाचन भन्नाले निर्वाचन प्रणाली भन्नाले अनलाइनको हाइब्रिड सिस्टमको कुराहरू छ। बेल्जियम के अरे नेपालमा आएर बस्नेले चाहिँ नि यहीँबाट भोट दिने, बाहिर बस्नेले बाहिरबाट भोट दिने जुन हाइब्रिड सिस्टमको कुराहरू छ। त्यसपछि डेलिगेट्समा जुन क्याप सिस्टमको कुराहरू छ, यतिजना डेलिगेट्स भयो भने यतिजना मेम्बर भयो भने यतिजना डेलिगेट्स भन्ने कुराहरू छ। त्यो एउटा सङ्ख्यात्मक हिसाबले एउटा क्याप सिस्टम लगाएको छ। ती कुराहरूलाई चाहिँ हामीले यो कुराले गर्दा चाहिँ एनआरएनमा विभाजन आयो, यो कुरालाई चाहिँ हामीले अब राख्नु हुँदैन भनेर चाहिँ हामीले एउटा कार्यविधि बनायौँ। जो साथीहरू एनआरएनको पञ्जीकृत सदस्य हुनुहुन्छ त्यो देशले सिफारिस गरिसकेपछि नेपालमा आउनुहुन्छ भने उहाँहरू चाहिँ डेलिगेट्स बन्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामीले त्यसरी नै अधिवेशन गराएका थियौँ। र नेपालमा आएर नै पेपर वर्कबाट नै अधिवेशन गर्नुपर्छ, निर्वाचन गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यो कुरा त्यसले गर्दाखेरिमा हामी त्यसरी नै गयौँ र त्यो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसको अर्थ हामी प्रविधि विरोधी होइन, तर अहिलेको अवस्थामा एनआरएनमा एक किसिमको मनमुटाव विभाजन भएको हुनाले एक पटकलाई अझै यो पटकलाई अझै पनि यो पटकलाई उहाँहरू सबैजना नेपाल आएर नेपालको एउटा समृद्धिको कुराहरू पनि छ, टुरिज्मको कुराहरू पनि छ। हामी 2 वर्षमा नेपाल आउनु त कुनै ठुलो कुरा होइन। नेपालमा आएर चाहिँ फिजिकल्ली उपस्थिति गराएर यो चाहिँ फिजिकल्ली भोटिङ हुनुपर्छ भन्ने मान्यता हो। त्यो कुरा उहाँहरू मानिराख्नु भएको छैन। किन मान्नु भएको छैन अब उहाँहरूलाई नै थाहा होला त्यो त होइन।
उहाँहरू भन्नाले चाहिँ हजुरले कसलाई
बद्रीजीहरूको टिमहरू अहिलेसम्मको जुन टिम एउटा बद्रीजीले हाम्रो टिम भनेर हिँड्नु भएको छ, उहाँहरूको टिमहरू नै हो त्यसमा। होइन, उहाँहरू पनि अब महेशजीको विषयमा महेशजी अलिकति लोयल भएको जस्तो हामीले देखेका छौँ। तर होल टिम जुन टिम महेशजीले लिड गर्नुभएको टिम छ, 99% साथीहरू चाहिँ असहमत छ अहिलेको यो प्रविधिबाट जुन उहाँहरूले जुन किसिमको कुरा ल्याउनु भएको छ निर्वाचनको कुरा र डेलिगेट्सको कुरा, त्योबाट चाहिँ उहाँहरू चाहिँ त्यो कुरामा चाहिँ उहाँहरूले मान्नु भएको छैन। र माइनोरिटी पनि मैले बुझेअनुसार, म त त्यो कमिटीमा मिटिङमा गएको छैन, तर साथीहरूको भनाइअनुसार मिटिङमा मेजोरिटी पनि असहमत नै छ त्यो कुरामा चाहिँ। माइनोरिटीको कुरा लिएर चाहिँ महेशजीले चाहिँ सम्झौता गर्नुभएको हो, हामी यसमा सहमत छैन भन्ने कुराहरू अधिकांश त्यहाँ भएका साथीहरूले चाहिँ हामीलाई रिपोर्टिङ गर्दाखेरि पनि त्यो कुराहरू आइरहेको छ। यो कुरा मानेर जानेवालाको पनि छैन उहाँहरू। हामीसँग सल्लाह भएको छैन, मैले अघि नै भने म कुनै अहिले जिम्मेवारीमा पनि छैन। तर मन्त्रालयले गलत बाटो लिइराखेको छ।
वास्तवमा भन्नुपर्दा तितो शब्द किन बोल्ने भनेर होइन, एक किसिमको गद्दारी मन्त्रालयबाट भएको छ, परराष्ट्र मन्त्रालयबाट र मन्त्रालयको सचिवज्यूबाट यो भएको कुरा भएको छ। किनकि उहाँ अहिले मन्त्रीज्यू त भर्खरै आउनुभएको, सायदै उहाँलाई कति कुराहरू थाहा पनि छैन एनआरएनको इस्युहरूको बारेमा होइन। उहाँले त्यति बुझ्न सक्ने टाइम पनि पाउनु भएको छैन। यो छोटो समयमा मन्त्री हुने बित्तिकै झापझुपै यो अनेक कुराहरू पुगे, उहाँले त्यो बुझ्ने समय पनि पाउनु भएको छैन, उहाँले बुझ्न पनि भएको छैन भन्छ। इभन प्रधानमन्त्रीज्यूले पनि त्यति यसलाई गहिरो बुझ्नुभएको छैन। तर सचिवज्यूले त राम्रो बुझ्नु भएको छ। एनआरएनको इस्यु सुरुवातदेखि नै उहाँ त्यसमा इन्भल्भ हुनुहुन्छ। अनि उहाँले चाहिँ नि कुन विधानलाई मानेर जानुपर्छ तपाईँहरू भनेर चाहिँ उहाँले चाहिँ विधान मानेर जानुहोस्, हाइब्रिड सिस्टममा जानुहोस्, त्यसमा तपाईँहरू जानु सक्नुहुन्छ, तपाईँहरूले जे तपाईँले चाहनुभयो भने जानु सक्नुहुन्छ भनेर जुन निर्देशन दिएको छ यो चाहिँ एकदमै म्यानिपुलेट, एकदमै मिसयुज गरिरहेको छ। म यही मञ्च, यही जुन अहिलेको यो इन्टरभ्यूबाट पनि भन्न चाहन्छु सचिवज्यूलाई, यो उहाँले गद्दारी गरिराख्नु भएको छ, यो सच्चिनुपर्छ। उहाँले कुन विधानको कुरा गर्दै हुनुहुन्छ? जुनको सर्वोच्चले खारेज गरिसकेको विधानको कुरा गर्दै हुनुहुन्छ उहाँहरू। त्यसैले यो सर्वोच्चको आदेश विपरीत चाहिँ यदि परराष्ट्र मन्त्रालय जान्छ भने परराष्ट्र मन्त्रालयले पनि यो बोल्ने अधिकार उहाँहरूलाई छैन। परराष्ट्र मन्त्रालयले एनआरएनको बारेमा बोल्नै मिल्दैन, उहाँले यो जा त्यो गर त्यो गर भन्ने उहाँहरूको अधिकार छैन। तर अहिले उहाँले चिठी काटिराखेको छ, त्यो चिठी हाम्रो लागि एउटा गुड एभिडेन्स पनि हुन्छ। मैले जहाँसम्म लाग्छ हामी यो विषयमा चुप लागेर चाहिँ बस्दैनौँ। अब विभाजित डेफिनेटली यदि उहाँहरूले चाहिँ जुन विधान विधान भन्दै हुनुहुन्छ, जुन विधान हामी सहभागी भएको पनि छैन त्यो विधानमा होइन, अनि विधानको कुरा गर्दै हुनुहुन्छ, यदि त्यो विधान अनुसार हामी जान्छौँ, त्यही विधान अनुसार हामी छुटेर हामी पूर्व अधिवेशन गर्छौँ भने नि उहाँहरूको विषय हो। तर हाम्रो साथीहरू त्यसमा सहमत हुनुहुन्न, जाँदैन पनि जाँदैनौँ, हामी त्यो विधानलाई चिन्दा पनि चिन्दैनौँ। होइन, हामीले त एकताको बाधक हामी हुँदै होइन। महेशजीले एकता गर्नुपर्छ भने तपाईँलाई हामीले सबै कुरा छोडेको छौँ, तपाईँ लिडर हो, तपाईँले जे गर्नुहुन्छ तपाईँको हातमा छ, गर्नुहोस्। तर फन्डामेन्टल कुरा जुन कुरामा सङ्गठन विभाजन भएको थियो त्यो कुरामा तपाईँले चाहिँ खुट्टा टेक्नु घोडा टेक्नु मिल्दैन भनेर हामीले उहाँलाई स्पष्ट रूपले हामीले भनेर पठाएको हो। तर त्यो कुरा हुन सकिरहेको छैन। अब महेशजीले के गर्नुहुन्छ अब महेशजीको कुरा हो, तर उहाँ पनि नैतिक रूपमा उहाँ पनि त्यो कुरामा जानु मिल्दैन भन्ने हाम्रो कुरा हो होइन। उहाँहरू जुन प्रविधिबाट उहाँहरू इलेक्सनबाट आउनुभयो, कार्यविधि बनाएर हामीले उहाँहरूलाई इलेक्सन गरायौँ, जुन विधिबाट उहाँहरू आउनुभएको छ त्यो विधिमा उहाँहरू बोल्नु भएको छैन। उहाँहरू टोटल्ली इलिगल तरिकाले चाहिँ नि यदि त्यो विधि चाहिँ नि अबको अधिवेशनमा त्यो विधिलाई उहाँहरूले त्याग्नुभयो भने उहाँहरू कुन विधिबाट आएको, कुन विधानबाट, कुन विधिबाट आएको त उहाँहरू आफैले आफैलाई इलिगल बनाउन खोजिराख्नु भएको छ। यो कुरा महेशजीले बुझ्नु जरुरी छ। अधिकांश कमिटीका साथीहरूले स्पष्ट बुझेको छ, त्यसैले उहाँहरू यो विषयमा एकदम असन्तुष्टि हुनुहुन्छ। मसँग बारम्बार उहाँहरूले अहिले कुरा गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरिमा सायदै यो अधिवेशन चाहिँ नि यो अहिलेको प्रविधि अनुसार यो अधिवेशन हामी मान्दैनौँ, उहाँहरूले मान्नु हुँदैन, कमिटीका साथीहरूले मान्नु हुँदैन। अब म त सुरुदेखि नै यो विषयमा क्लियर नभएसम्म सम्झौता पनि हुनु हुँदैन भन्ने पक्षको मान्छे हो। त्यसैले मेरो कुनै ठाउँमा पनि उहाँहरूसँग उपस्थिति पनि छैन मेरो। अब यो हामीले त सर्टकटमा भन्ने भनेको त संविधानमा जुन कुराहरू लेखिएको छ होइन, राजनीतिक अधिकार र सरकारी नियुक्ति बाहेक अरू सबै अधिकारहरू नेपाली नागरिकता सरह हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यतालाई चाहिँ नि लिएर भनौँ न धेरै साथीहरूले नेपाली गैर आवासीय नागरिकता पनि लियो। तर गैर आवासीय नागरिकताले अहिले कुनै पनि काम गरिरहेको छैन, न यसले कुनै कानुन पनि बनाएको छैन र काम पनि गरिरहेको छैन। त्यसैले छिटोभन्दा छिटो त्यो कुरालाई चाहिँ नेपाल सरकारले चाहिँ त्यो विषयलाई चाहिँ सम्बोधन गरेर जानुपर्छ। र हाम्रो माग भनेको त एकपटकको नेपाली सबै सधैँको नेपाली होइन, र दोस्रो दोहोरो नेसनालिटीको पनि प्रावधान हुनुपर्छ अब नेपालमा भन्ने हाम्रो माग हो। हाम्रो मेन माग त्यो हो। त्यसैले गर्दाखेरिमा संविधानै संशोधन गरेर जानुपर्छ भन्ने मैले हिजो पनि पार्टी सभापति, नेपाली काङ्ग्रेसका पार्टी सभापति गगन कुमारज्यूसँग पनि हामीले एउटा बुँदागत रूपमा हामीले बुझाएका थियौँ उहाँलाई पनि लिखित रूपमा। पार्टीले अब चाहिँ यो किसिमको कुराहरूलाई सम्बोधन गरेर जानुपर्छ भनेर लिखित रूपमा हामीले बुझाएको थियौँ उहाँहरूलाई। त्यसैले अब उहाँ मैले आफूले बुझेअनुसार पार्टी सभापति एकदम पोजिटिभ हुनुहुन्छ। उहाँले विभिन्न माध्यमबाट पनि भनिसकेको छ कि सम्बोधन यो संविधान संशोधन गरेर गैर आवासीय नेपालीहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ। हामीले उहाँहरूलाई चाहिँ नेपालको लागि ल्याउनको लागि संविधानै संशोधन गरेर पनि हामीले दोहोरो नेसनालिटीको प्रावधान राखेर हुन्छ, अथवा संविधान संशोधन नगर्नु जेलसम्म उहाँहरूले लिनुभएको एनआरएन कार्ड र उहाँहरूले लिनुभएको गैर आवासीय नेपाली कार्डले चाहिँ नेपाली जुन अधिकार, जुन राजनीतिक अधिकार र सरकारी नियुक्ति बाहेक अरू काम चाहिँ गर्न पाउनुपर्छ।
दलहरूसँग हजुरसँग के छ?
अन्य दलहरूसँग चाहिँ मैले उज्यालो नेपालको साथीहरूसँग नै नेता उहाँहरूसँग नै कुरा गर्दाखेरिमा उहाँहरूको पनि एकदम हामीले भनेकै कुरामा उहाँहरू समर्थन गरेर हाम्रो घोषणापत्रमै हामी त्यो निकाल्छौँ भनेर मलाई लेखेर पनि पठाउनु भएको थियो। हिजो मलाई एउटा क्लिप पनि आएको थियो उहाँहरूबाट, हामीले यो लेखेर पठाउँदैछ भनेर।
हजुर।
त्यो सबै त्यो कुराहरूलाई सम्बोधन छ उहाँहरूको। उहाँहरूले यो गोर्खाजको कुरालाई पनि सम्बोधन गरेको मैले देखेको थिएँ, मैले छोटो हेरेको थिएँ, उहाँहरूले पठाउनु भएको थियो होइन।
हजुर।
सायदै आजभोलिमा उहाँहरूको पनि त्यो निस्किन्छ होला घोषणापत्रमा। अरूसँग चाहिँ मेरो त्यस्तो संवाद भएको छैन अरू पार्टीहरूसँग।
जस्तो नागरिकता अनि एनआरएन कार्ड यो बाहेक चाहिँ अन्य चाहिँ विषयहरू चाहिँ के के छन् जस्तै विदेशमा बस्ने नेपालीहरू?
होइन, अब यो सबैभन्दा लगानीको विषयहरू छ होइन। अब यो मैले बुझेको त लगानीको विषयदेखि लिएर यी सबै कुराहरू राजनीतिक अधिकार र होइन, अब यो सबैभन्दा लगानीको विषयहरू छ होइन। अब यो मैले बुझेको त लगानीको विषयदेखि लिएर यी सबै कुराहरू राजनीतिक अधिकार र नियुक्तिको बारेको मात्रै छुट्याएर अरू सबै नेपाली सरह दिने भनेपछि सिद्धिहाल्छ क्या त्यहाँनिर, अरू विषय त्यहाँ छुनै पर्दैन। र अब आयो राष्ट्रिय परिचय पत्रको कुरा, अहिले विभिन्न सबै ठाउँमा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिदिएको छ। गैर आवासीय नेपालीले त राष्ट्रिय परिचय पत्र निकाल्नु पाएको छैन, त्यो दिँदा पनि दिँदैन, एनआरएन कार्डले पनि दिँदैन। त्यो विषयमा चाहिँ नेपाल सरकारले चाहिँ छिटोभन्दा छिटो कि गैर आवासीय नागरिकतालाई पनि त्यही अर्कै खालको राष्ट्रिय परिचय पत्र दिनु पर्यो, होइन भने गैर आवासीय नागरिकतालाई र एनआरएन कार्डलाई चाहिँ नि राष्ट्रिय परिचय पत्र नचाहिने भन्ने खालको कानुन बनाएर सर्कुलर हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो मागहरू भइरहेको छ। त्यो हुनैपर्छ, नत्र भने त अब लगानीको विषयहरू अब यो वर्ष मात्रै शेष ज्यूले करिब 40 अर्ब रुपियाँको पैसा नेपालमा भित्राएको छ, लगानी गर्नुभएको छ। अब अहिले ब्याङ्कले यी कुराहरू कुनै पनि सबै बन्देज बनाइराखेको छ। सानसानो कुरामा पनि हरेक वर्ष रिन्यू गर्नुपर्ने, अनि त्यसपछि नेसनल कार्ड मागिराखेको छ, कहाँबाट ल्याएर दिने हामीले? त्यो भएको हुनाले यो विषय एकदम ठप्पै के मार्केट पुरै बिजनेस यो लगानी पुरै ठप्पै बनाइदिइराखेको छ। यो नीति त ठिक हुँदैन, यो त भोलि देशलाई पनि घाटा पर्ने कुराहरू हो। त्यसैले यसमा चाहिँ अब अहिले सबै यो चुनावले गर्दा सबै त्यता होमिए पनि यो पछाडि चाहिँ एउटा स्थिर सरकार पनि बन्ला होइन। यो कुरालाई चाहिँ एक नम्बर एजेन्डामा राखेर नेपाल सरकारले चाहिँ यसलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो माग हो, हामी बोलिराखेका छौँ। सायदै यो हुन्छ भन्ने आशा गरौँ। अब त्यस्तो अब गुनासोहरू त अलिक पहिला त अलिक धेरै नै हो, अहिले केही निराकरण चाहिँ भएको छ होइन। अब विभिन्न ठाउँहरूमा अहिले कन्सुलर व्यवस्थाहरू गरिराखेको छ। इभन अमेरिकामा पनि धेरै ठाउँहरूमा एउटा स्टेटमा पो हुन्छ त्यो 50वटा स्टेटमा होइन। अहिले विभिन्न स्टेटहरूमा कन्सुलरको व्यवस्थाहरू, घुम्ती टोलीहरू, अब पोर्चुगलकै कुराहरूमा अब एमबिसी दियो होइन। अहिले अलिकति व्यवस्थित चाहिँ छ, तर अब अझै अझै बढी मिडल इस्टमा चाहिँ अझै बढी उहाँहरूले सोचेको जस्तो नभएको हो भन्ने हामीले पाएका छौँ। उहाँहरूले पनि बेला बेलामा गुनासो गर्छ। यस विषयमा हामीले प्रत्येक पटक हामीले परराष्ट्र मन्त्रालयमा घचघचाएको छौँ, तर पहिलाभन्दा अहिले अलिकति सुविधा चाहिँ छ भन्छु मैले। अब त्यो यो घुम्ते टोलीहरू पठाएर पासपोर्टकै विषयहरू छ बढी के, यो पासपोर्ट बनाउनलाई नै बढी धामा अब भनौँ न पोर्चुगलबाट स्पेनबाट उहाँ फ्रान्स पुग्नु पर्थ्यो पहिला। मान्छे अब कहाँबाट कहाँ, एक त काम हुँदैन, कामको भनौँ न पोर्चुगल स्पेनतिर त बिजनेसम्यानहरूको अलिकति पैसा हुन्छ, काम गरेर बस्नेहरूको त त्यस्तो विधि पैसा पनि हुँदैन। फ्रान्स जाऊ आऊ, यो धेरै खालको झन्झट थियो। त्यो झन्झट चाहिँ अहिले जे होस् केही हदसम्म चाहिँ निराकरण भएको छ। यो मुद्दामा हामी छौँ। सब यो विषयमा त अब सबैको मुद्दा हो, त्यो सबैको समस्या हो। त्यो भित्र उहाँ हामी अहिले यो र त्यो भन्दाखेरि चाहिँ यो समूह त्यो समूह दुइटै समूहको साथीहरू हुनुहुन्छ नि त, सबैको मुद्दा भएको हुनाले यसमा त सायदै नेपाल सरकारसँग सबैले आफ्नो आफ्नो तरिकाले यसमा संवादहरू भइराखेकै छ। मैले भन्नु त मलाई धेरैचोटि परराष्ट्र जाँदाखेरिमा तपाईँहरू एकता भएन भने तपाईँहरूको नागरिकता पनि सम्बोधन हुँदैन, त्यो विषय नै होइन भन्छु, हुँदै होइन त्यो विषय। किनभने परराष्ट्र मन्त्रालय नेपाल सरकारले त बाहिर बस्ने नेपालीहरूलाई कसरी हुन्छ आकर्षित गरेर त्यहाँ भएको सिप पुँजीलाई चाहिँ कसरी हुन्छ नेपालमा समुन्नत, नेपाल समुन्नतको लागि चाहिँ उहाँले चाहिँ एउटा भनौँ न एउटा आधारहरू तयार गर्नुपर्ने हो नि त। नेपाली गैर आवासीय नेपाली नमिलेर कुनै मान्छे एउटा व्यक्तिसँग नमिलेर त उहाँहरूलाई त असर पर्नुपर्ने कुरा त होइन, तर उहाँहरूले गलत किसिमले चाहिँ हामीलाई ट्रिट गर्नु खोज्नुहुन्छ क्या। म त यो विषयमा धेरैचोटि डिबेट पनि गरिसकेँ सचिवज्यूसँग, तपाईँले के भन्दै हुनुहुन्छ, हामी ल मारामारै परेर झगडै परेर हामी बिचमा मुखै बारापार भयो भने के गैर आवासीय नेपाली बाहिर बस्ने नेपालीहरूलाई यहाँ आउनुलाई बन्द गर्ने त, उहाँहरूको पोलिसी त्यो बनाउने हो त हाम्रो कारणले। उहाँहरूले त जसरी हुन्छ बाहिर बस्ने नेपालीको सिप र पुँजीलाई लिएर आउनको लागि, उहाँ बस्ने नेपालीलाई नेपालसँग जोड्नको लागि एउटा सहजीकरण पो गर्नुपर्छ नेपाल सरकारले त। भने तपाईँले यो गलत व्याख्या दिएर किन हामीलाई प्रेसर गर्नुहुन्छ भनेर म त पटक पटक उहाँहरूसँग यही कुरामा नै डिबेट गर्थेँ क्या मैले पहिला, अलि योभन्दा पहिला पनि उहाँहरूसँग भेट्दाखेरिमा होइन। त्यो कुराले असर पर्दैन, हेर्नुहोस् त्यो कुराले असर पर्दैन, सबैको मुद्दा एउटै हो। हामी एकपटकको नेपाली सधैँको नेपाली, नेपाली नागरिकताको निरन्तरता जे भने पनि डुअल नेसनालिटीकै कुराहरू होइनन्। यो विषयमा सबैको एकमत नै छ।
यसमा हजुर यो अब हामी यो संयन्त्रमा नि छैनौँ, राज्य संयन्त्रमा हामी छैनौँ होइन। मैले पटक पटक अहिलेको यो जेनजी आन्दोलन पछिको सरकारसँग नि पटक पटक उहाँहरूसँग हामी कुरा भएको हो। स्पेसल्ली त अझ मैले कुलमान दाईसँग धेरै कुरा गरेँ यो विषयमा। उहाँ चाहिँ एकदम इन्ट्रेस्टिङ, किनभने विदेश एक चरणमा घुमेर पनि आउनुभएको थियो, सारा युरोप पनि सबै ठाउँमा गएर आउनुभएको थियो। उहाँहरूसँग कुरा गर्दा हामी यो चाहिँ एक नम्बर एजेन्डामा राखेर यसलाई कार्यान्वयन गर्छौँ। तर सायदै समय अवधिले नभ्याएको हो कि हामीले पटक पटक भनेको छौँ नेपालमा विदेशमा रहेका नियोगहरूलाई हामी सघाएर हुन्छ कि एनआरएनले कहाँ गर्नुपर्छ त्यो गरेर हामी चाहिँ सघाउन तयार छौँ, तर बाहिर बस्ने नेपालीहरूलाई मताधिकार दिनुपर्छ भन्ने हामीले माग नै हो। हामी सघाउँछु भनेकै भन्ने नै हो, अरू त के गर्न सकिन्छ र। तर अब कारण उहाँहरूलाई नै थाहा होला के कारणले होइन, गर्छु त भन्नुहुन्छ तर गर्न सकिरहेको अवस्था छैन। गर्नुपर्छ भन्ने मान्यता हो हाम्रो। अब अहिले त एकदमै यो माहौल, चुनावको माहौलहरू भएको छ होइन। अब हामीले त मत हाल्नलाई आउनुहोस् भन्ने हो, आफ्नो मतको सुनिश्चित गर्न आउनुहोस्, मत हाल्न सक्ने साथीहरू आउनुपर्छ यहाँ। र अब अहिले देशको परिस्थिति हेरेर हामीले आफ्नो विवेक युज गरौँ, देशलाई कसरी अगाडि बढाउन सकिन्छ, कसले बढाउन सकिन्छ। हामीले त नीति भन्दा नि नेतालाई अहिले चाहिँ फोकस गरेर लैजाउँ भन्ने हाम्रो मान्यता हो। अब सबै साथीहरूलाई आउनुपर्छ भन्ने पनि हामीले त्यो किसिमको सबैलाई आह्वान पनि गरिराखेको छु। डेटाहरू निकाल्दैछु, विदेशमा कुन कुन क्षेत्रमा कहाँ कहाँका साथीहरू हुनुहुन्छ होइन भनेर हामीले त्यो खालको डेटाहरूमा पनि हामी डेटाबेसमा पनि अहिले काम गरिराखेका छौँ। साथीहरूसँग फोनमा काम कुराहरू भइरहेको छ, इमेलहरूमा संवादहरू भइरहेको छ। अब यहाँको अब परिस्थिति चाहिँ अब भनौँ न केही भन्ने अवस्थामा छैन, तथापि पनि चुनाव हुन्छ भन्ने विश्वास चाहिँ मलाई लागेको छ। यसमा सबै साथीहरू आउनुपर्छ। यो पटक चाहिँ सबै आएर एउटा आफ्नो देशको समृद्धिको लागि राम्रो नेतृत्व छान्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। उहाँहरूलाई म त्यही नै भन्न चाहन्छु। अब पर्सनली पनि मैले कुरा गरिराखेको छु होइन, र यो मिडिया मार्फत पनि म उहाँहरूलाई चाहिँ तपाईँहरू देशमा आउनुहोस्, भोट एकताबद्ध एनआरएन भनेकै कुन कुराले हामी डिभाइडमा गएको थियौँ र त्यो कुरालाई चाहिँ सम्बोधन गरेर जानुपर्छ। त्यो कुरा चाहिँ सम्बोधन गरेर जानुपर्छ, नत्र भने एकता हुने सम्भव छैन। फेरि पनि भोलि फेरि पनि धाँधली भयो भन्ने होला अनलाइनमा जाने गएपछि होइन, एकपछि। किनभने त्यो अनलाइन प्रक्रिया त कस्तो भइरहेछ भने त्यो एमआई सिस्टम भन्ने छ, हाम्रो आफ्नै एप्स छ एनआरएनको, त्यो हाम्रो यो त सबैको अधिकारको कुरा हो नि, तर यो सीमित व्यक्तिको अधिकारभित्र छ क्या यो। त्यो उहाँले अझै पनि क्लिन अप गरेर हामीले पनि, हामी एमआई हाम्रो सम्पत्ति हो, हामीले करोडौँ रुपियाँ लाखौँ रुपियाँ खर्च गरेर बनाएको त्यो एमआई सिस्टम करिब करिब 3 वर्ष लगाएर हामीले त्यो एप्स डेभलप गरेको हो। हाम्रो ठुलो लगानी छ त्यसमा। म आफू पनि सचिव हुँदाखेरि धेरै मिहिनेत गएको छ त्यो एप्स डेभलप गर्दाखेरिमा, हामीले लगानी गरेका छौँ। तर त्यो कुरा चाहिँ सीमित व्यक्तिको हातमा छ। हामीले भनिराखेका छौँ कि यो अहिले पनि हामीले ल तपाईँहरूले चाहिँ एमआई सिस्टम चाहिँ क्लिन अप गरेर दिनुहुन्छ भने हामी चाहिँ त्यो एमआई सिस्टमबाट हाम्रो मेम्बरहरू डेभलप गर्छौँ, हामी मेम्बरसिप बनाउँछौँ भन्दाखेरि उहाँले दिनु चाहनुहुन्न। उहाँहरूको हातमा चाहिँ जुन मेन चाहिँ पासवर्ड चाहिँ उहाँहरू राखेर चाहिँ हामीलाई खेलाउनु खोज्नुहुन्छ। त्यसको दुर्घटना नै अहिले हामी पटक पटक भोगिराखेका छौँ। त्यसैले गर्दाखेरिमा यो पटक साथीहरू सबैजना साथीहरूले चाहिँ भौतिक रूपमा चाहिँ उपस्थिति भएर नेपालको समुद्र पर्यटन क्षेत्रलाई पनि एक किसिमको एउटा टेवा मिल्छ होइन, र सबै आएर चाहिँ हामीले चाहिँ यहाँ हामी त्यो अनलाइन होइन, हामी भौतिक रूपमा उपस्थिति भएर हामीले पेपर वर्कमा चाहिँ भोटिङ गरेर यो पटकको नेतृत्व चयन गरौँ, सकेसम्म सर्वसम्मति बनाऊँ, नसके नेतृत्व चयन गरौँ, निष्पक्ष अधिवेशन गरौँ, निष्पक्ष इलेक्सन गरौँ र अर्कोचोटि 2 वर्षको कार्यकाल साथीहरू जो जो जानुहुन्छ उहाँ साथीहरूले बसेर चाहिँ नि एमआई सिस्टमको बारेमा एउटा विश्वसनीयता खडा गर्नुहुन्छ, यसलाई कसरी विश्वास दिलाउन सकिन्छ सबै पक्षलाई भनेर उहाँहरूले त्यसलाई चाहिँ एउटा भनौँ न परिमार्जित गरेर हुन्छ कि कसरी हुन्छ, एक किसिमको एउटा विश्वास बढाउने खालको एउटा चाहिँ काम गर्नुभयो भने भोलि जान सकिन्छ हामी त्यहाँबाट। हामी यो प्रविधिको विरोधी होइनौँ, तर अहिलेको अवस्थामा यो हामीले उहाँहरूको एकपक्षीय हातमा भएको प्रविधिलाई हामी मान्नेवालामा छैन, त्यो हुँदा पनि हुँदैन, त्यहाँनिर धाँधली डेफिनेटली हुन्छ फेरि पनि। हस्, तपाईँलाई पनि धन्यवाद।